यहाँ हामी नेपाली एक हौँ, नेपाली एक हौँ, नेपाली एक हौँ भनेर अगाडि बढ्नु होला। र पुरानो। भगवानको, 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 भगवानका सम्पूर्ण अवतारको, तपाईँका सम्पूर्ण परिवारहरूको, महाराजहरूको, धामहरूको, माताको, जात्राको, नेपाल हिन्दू राष्ट्रको, नेपाल हिन्दू राष्ट्रको, मङ्गलम भगवान विष्णु मङ्गलम मङ्गलम मैले तपाईँको मुखमा अर्चना गरिराखेको थिएँ। भगवान्ले आज चाहिँ चञ्चल गर चञ्चल गरेर थिएँ। अब ब्याङ्कको अर्चना गरिएको छ, गरले छोडे आजको सफल हुनेछ। ढुक्क भएर चाहिँ अगाडि बढ्नु होला। सबै अब उम्मेदवार जति हुनुहुन्छ सबैलाई आशीर्वाद, सबैको चाहिँ भलो हुनेछ। ल
क्यामेरा कति अगाडि लग्यो यार भाइ,
ल ल
टाढोमा सबै छेकिरहेको छ हेर।
ल ल यो त छैन।
होइन, क्यामेराले यहीँ लड्छु।
मङ्गलम भगवान मङ्गलम मङ्गलम भगवान विष्णु पुण्डरीकाक्ष मङ्गलाय गर्दै थोरै जे कार्यमा तपाईँ सिद्धि बिहान भगवान्ले सिद्धि गराउनु अवश्य। यो सफल भयो फेरि मन्दिरमा
म त ज्योतिषीको नाति,
ए
ज्योतिषीको नातिले बढी चिनिन्छ।
र अहिले हाम्रो म तपाईँहरूलाई यो आज चाहिँ मेरो
धेरै धेरै धन्यवाद, आभारी छु सबैजनालाई। अर्चना गरिदिनु भएको 2 महिनापछि
तर्फबाट आजलाई हाम्रा जुन उम्मेदवार उठ्नुभएको छ सबैलाई नमन गर्न चाहन्छु र पत्रकार भाइहरू सबैलाई मैले नमन गर्न चाहन्छु।
माइक दिनु न।
अरू सम्पूर्ण आएका सबैलाई चाहिँ समय छैन, अब सम्पूर्णलाई मैले नमन गर्न चाहन्छु।
प्रतिनिधि भयो,
अब प्रतिनिधिको तर्फबाट सबैलाई मैले नमन गर्न चाहन्छु। किन ब्याङ्कमा शक्ति दिउँ र एउटै जनताको माग के छ र मेरो सहितको अहिलेसम्म म 24 सालपछि गाउँमा झरेको र यहाँको अनुभव मैले बटुलेको हुँदा अब मलाई एउटा हरिकृष्ण बाबा भनेर प्रख्यात भएको हुँदा म ठुला ठुला कार्य गरेर जाँदाखेरि सबैले चिनेको हुँदाखेरि जनताको माग मैले बुझेको जता छु हुँदाखेरि नेपालमा कमसेकम हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने आवाज छ। एउटा राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने जनताको आवाज छ।
यो यताबाट खिच्दिन मिल्छ हजुरले?
धर्म सापेक्ष हुनुपर्छ भन्ने आवाज छ।
यता एकचोटि खिच्दिनँ, रवि लामिछानेलाई देख्ने यसरी सिधा उता लग्दिनँ म।
त्यसो भएको हुनाले तपाईँले चाहिँ यस्ता कुरालाई बुझेर मनन गरेर अहिले चाहिँ मैले धेरै कुरा गरेँ, कुनै पार्टीले निकाल गर्न सक्नुभयो हिन्दू राष्ट्र भन्नु नसक्ने।
हो, म त गाह्रो देखिन्न।
हिन्दू हाम्रो सनातन वैदिक सनातन चलेको धर्म यो धर्म मेटिए पनि केही पनि छैन। त्यसो भएर यसलाई के अब तपाईँहरूले अगाडि बढाउनु हुनु भन्ने सबैप्रति आशा छ र तपाईँले अगाडि बढाउनु होला। यसो जनताले उत्साह राख्छन्, को बोल्छ त्यो भन्ने कुरा यस्तो भएको हुँदाखेरि हाम्रो पशुपतिनाथ क्षेत्र तपाईँको देउतै देउता बसेको ठाउँ हो तर यसले देउताले सबै कुरा व्यवस्था मिलाउनुहुन्छ। त्यसो भएर मैले कसैलाई गाली गर्न नगरिबक्सी होला र तपाईँहरू यो पार्टी ऊ पार्टी नभनिबक्सी होला। यहाँ हामी नेपाली एक हौँ, नेपाली एक हौँ, नेपाली एक होस् भन्ने भगवान्सित प्रार्थना गर्दै रोगले छोडोस्, आजले काम सफल होस्, सकेपछि पनि यस मन्दिरमा त्यो शक्तिले हामी अगाडि बढेका भनेर भोटमा आउने काम गरिबक्सेला पछि चिजपछि भन्दै मैले दुई शब्द। भगवानको नेपाल हिन्दू राष्ट्रको।
हामी त्यति बेला सभापति रवि लामिछाने, रास्वपा कोटीका अध्यक्ष उनी अनि सँगै उहाँका पत्नी रहेको छ र साथमा रहेका तीनजना उम्मेदवार जो क्षेत्र नम्बर 19 का उम्मेदवार दर्शन गरेर बाहिर निस्किए।
सबैको जित हुन्छ, म अझै पनि आशावादी छु। सिङ्गो देश या तीन क्षेत्र मात्रै, तीन क्षेत्र जितेर हुन्छ। धन्यवाद। बिस्तारै है, नठेल्नु है, बिस्तारै बिस्तारै बिस्तारै। भिडियो सबै छ, ठिक छ है, सबै
उतापट्टि ताना हात।